चतुरेको चढ्ती कला कथासंग्रह। पुनर्लेखन गोरखबहादुर सिंह। भाषा सम्पादन गणेश प्रसाद भट्टराई। कथावाचिका नुस्ला प्रधान। कथाको शीर्षक काका म तपाइप्रति अाभारी छु। एक दिन चतुरेका छिमेकी काकाले चतुरेलाई बोलाएर भने, ए चतुरे, सिरुटारका ज्वाइँलाई एउटा चिठी लेखिदेऊ त, एउटा सल्लाह माग्नु छ। त्यति बेला पढे लेखेका मान्छे थोरै थिए। चतुरे पनि ती थोरै पढे लेखेका मध्ये एकजना थियो। काका लेख्नु पर्ने कुरा बताउँदै गए र चतुरेले चिठी लेख्दै गयो। तर चिठी लेख्दा लेख्दै उसलाई पनि सिरुटार जानुपर्ने कुराको सम्झना भयो र काकासँग भएको फुर्तिलो घोडा पनि सम्झियो। त्यसैले चिठी लेखिसकेपछि चतुरेले भन्यो, चिठी त लेखे काका, तर मेरा अक्षर साह्रै नबुझ्ने छन्, बिनाजुलाई पढ्न गाह्रो पर्ला कि? त्यसो भए तिमी मेरो घोडा लिएर जाऊ, सिरुटार टाढा पनि छ, घोडामा गयो भने आज पुग्छौ र भोलि फर्कन सक्छौ। काकाको कुराले चतुरे रमायो। घोडा चढ्न पाउँदा ऊ निकै खुसी हुन्थ्यो। तिनै ताका चतुरेलाई उसको सिरुटारको मितलाई भेट्नै पर्ने काम परेको थियो, तर बाटो लामो भएकाले जागर गरेको थिएन। काकाको घोडा पाएपछि फुर्ती साथ सिरुटारतिर लाग्यो। सिरुटार पुगेर पहिले चतुरेले काकाको ज्वाइँलाई चिठी दियो अनि बास बस्न मितको घरमा गयो। मितज्यू, मैले नयाँ घर बनाए, मिस्त्रीहरूलाई ज्याला बुझाउन पैसा पुगेन, त्यसैले केही दिनका लागि पैसा सापट माग्न आएको। खानासाना खाएपछि सुत्ने बेलामा चतुरेले उसको मितसँग कुरा राख्यो। सिरुटार मितसँग पनि त्यति बेला घरमा पैसा रहेनछ। उनले भने, माफ गर्नुहोला मितज्यू, मसँग अहिले घरमा पैसा रहेनछ, अर्को हप्ता आउनुस्, खोजिराख्छु। अर्को हप्ता आउने सल्लाह गरेर चतुरे फर्क्यो। चिठीको जवाफ ल्यायौ त? घरमा फर्केपछि चतुरेका काकाले सोधे। काकाले जवाफ लिनु भन्नु भएकै थिएन, मलाई के थाहा? चतुरेले थाहै नपाए जस्तो गर्यो। जवाफ लिनै पर्ने भए म गइहाल्छु नि काका, सिरुटार पुगेर आउँदा थाकेको छु, दुई चार दिन थकाइ मेटौँ। अर्को हप्ता एका बिहानै चतुरे काकाको घरमा पुग्यो। चतुरेलाई देख्ने बित्तिकै काकाले चिठीको कुरा सम्झे। चतुरे अघिल्लो हप्ता जस्तै काकाको घोडा कुदाउँदै सिरुटारतिर लाग्यो। अर्को दिन सिरुटारबाट गाउँ फर्कदा चतुरेको खल्तीमा काकाको चिठीको जवाफ मात्र थिएन, मिस्त्रीलाई ज्याला बुझाउन पुग्ने पैसा पनि थियो। काका, तपाईलाई धेरै धेरै धन्यवाद, म तपाईप्रति अाभारी छु। काकालाई चिठी बुझाएर घर फर्कन लाग्दा चतुरेले उसका काकालाई भन्यो।